नमः शिवाय। हाम्रो बोलचालको भाषामा हामी मानव जाति के भन्छौँ भने मान्छे पढेर बाठो हुन्छ भनेर। यदि मान्छे पढेर बाठो हुने भएदेखि लाटो मान्छेलाई पढाउँदा बाठो हुनुपर्ने नि त, थोरै गिदी भएको मान्छेलाई पढाउँदा बाठो हुनुपर्ने नि त। मान्छे बाठो हुनलाई जन्मिदै बाठो हुनुपर्छ। जन्मिदै बाठो, धेरै मेमोरी, धेरै गिदी लिएर जन्मेको छ भने, जन्मिदै बाठो छ भने ऊ पढेर चतुरो हुन्छ अनि उसले स्वज्ञानप्रति आस्था राख्छ अनि दीक्षा शिक्षा दुवै लिन्छ अनि ऊ पूर्ण हुन्छ, ऊ पूर्ण व्यक्ति हुन्छ अनि उसले अमृत बाणीहरू हामीलाई दिन्छन्, ती अमृत बाणीहरू छरिन्छन्। त्यस पश्चात पनि हामीले के बुझ्न जरुरी हुन्छ भने ऊ कस्तो लक्ष्य बोकेका हुन्, कस्तो विचार बोकेका हुन्, चाहे ऊ मन्त्री हुन्, चाहे प्रशासन हुन्, चाहे वकिल हुन्, चाहे इन्जिनियर हुन्, चाहे डकर्मी सिकर्मी हुन्, चाहे टेलरिङ हुन्, चाहे तपाईँको के अरे कुनै पनि आभूषणवाला हुन्, जोसुकै हुन्, ऊ कस्तो विचार र लक्ष्य बोकेका हुन् त। उनको पछाडि लाग्दा, ऊ पढेर चतुरो भएको व्यक्तिको पछाडि हामी लाग्दा हामी कस्तो गन्तव्यमा पुग्छौँ, स्वर्गमा या नर्कमा? स्वर्गमय जीवन बिताउन पुग्छौँ कि उनको बाणीले नर्कमय जीवन बिताउन पुग्छौँ? त्यो हामीले आफै बुझ्नुपर्छ। यो कसैले बुझाएर हुँदैन, कसैले सिकाएर हुँदैन। त्यस कारणले गर्दाखेरि एउटा बाठो मान्छे जन्मेको छ भने पढेर चतुरो र स्वज्ञानी ज्ञानी पूर्णता चाहिँ हुन्छन्, तर उनको विचार र लक्ष्य कस्तो छ आफैले बुझ्नु पर्दछ। तर मान्छे सिधै हामी ठाडो भाषामा, बोलचालको भाषामा पढेको मान्छे हो, उसको सल्लाह लिनुपर्छ, ऊ ज्ञानी छ भन्यौँ भने यो कतै गलत अर्थ पनि लाग्न सक्छ। यो ऋषिमुनिहरूको रिसर्च पनि हो र मेरो अनुभवको ठहर पनि हो। किनभने पढेको हो भन्दैमा उसको विचार बुझ्न सकिँदैन, उसको लक्ष्य बुझ्न सकिँदैन। ऊ पढालेखा छ, उसले यो काम गर्न सक्छ भनिन्छ हामी। उसको लक्ष्यले आफ्नै जीविकोपार्जनको लागि मात्रै उसको लक्ष्य छ कि आफ्नो परिवारलाई खुसी राख्ने मात्रै उसको लक्ष्य छ कि समाजलाई सबैलाई खुसी राख्ने लक्ष्य छ कि होइन, देश विकास गर्ने लक्ष्य छ कि समाज विकास गर्ने लक्ष्य छ कि ठुल्ठुला धेरै फ्याक्ट्रीहरू खोलेर सबै के अरे गरिबी स्तर उकास्ने लक्ष्य छ कि, त्यो सबकोईमा त नहोला नि त। त्यस कारणले गर्दाखेरि कस्तो लक्ष्य बोकेको पढालेखाको सङ्गत गर्दा हामी कल्पनाको सागरमा चुर्लुप्प डुब्दुम्न उतारिन्छौँ, तारिन्छौँ। जसरी नाउले मान्छे तारे झैँ तारिन्छौँ, त्यस्तो स्वज्ञानीको पछि लाग्नु पर्दछ। तर पढेर मात्रै बाठो छ भनेर त्यो पढेको मान्छे बाठो छ, उसको पछि लाग्दा गन्तव्यमा पुगिन्छ भन्नु कहीँ हाम्रो मूर्खता हो कि भन्ने ठहर पनि मेरो विचारले गर्दछ।